हामीले त यो गाउँबाट कस्तो नचाहिने केटी ल्यायो है, के चाहिने नचाहिने बोलेको बोले के गर्ने होला अब?
बोल्छ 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 थाक्छ जान्छ कि।
हो र भने।
अच्छा अब यस्तो असती डाइरेक्टरहरूले बनाएको फिल्म हलसम्म त पुग्दैन होला। अच्छा अनि यस्ताको फिल्म खेल्नलाई तिमीहरू के दुःख गरिरहेको म्याको? अब फिल्मै खेल्न छ भनेदेखि अब कामको मात्रै सरोकार राख्ने, दायाँ बायाँ नराम्रो नजरले नहेर्ने भनेर डाइरेक्टर प्रड्युसर कथाकार हुन्छ होला नि। हो त्यस्तोलाई पत्ता लगाएर त्यस्तोको फिल्ममा खेल। त्यस्तोको फिल्ममा खेल्यो भनेदेखि तिमीहरूको मा बाको पनि सान बढ्छ। मेरो छोरी हिर्ने छ भन्दाखेरि गाउँको मान्छेले आहा हो त नि कति राम्रो खेल्यो।
न्याय पाउँछिन् कि नै साथीहरू। अब टोकलेलाई पनि अब टोकलेको सम्बन्ध पनि त्यस्तै भइसकेको छ साथीहरू, भुन्टीको जस्तै कसको पो नजर लाग्यो साथीहरू। र अब भुन्टीको पनि अब मिलन नै हुन्छ होला। सुकुमाया पनि अब भिडियोमा आइसकेकी छिन् नि त। सुकुमाया आइसकेपछि सबै काम पनि राम्रो हुन्छ र सुकुमाया जस्तो मितिनी पाउन भुन्टीलाई धेरै भाग्यमानी हो। अब सुकुमायाले चाहिँ सबै कुरा मिलाइदिन्छन् होलिन् र मिलाइसकेपछि सबै राम्रो पनि हुन्छ। र भुन्टीलाई को कोले राम्रो हेर्न चाहनुहुन्छ सबले कमेन्ट गरिदिनु होला र भुन्टीलाई को कोले नराम्रो हेर्न चाहनुहुन्छ सबले कमेन्ट गरिदिनु होला। र अब यो सिरियल कस्तो होस् भन्ने चाहनुहुन्छ र को को मिलेको हेर्न चाहनुहुन्छ र को को मरेको हेर्न चाहनुहुन्छ र बालकुमारीलाई के भन्न चाहनुहुन्छ, भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ साथीहरू। अब भूपेन्द्रले पनि केही कुरा थाहा पाउँदैछन् साथीहरू र उता भीम पनि त्यस्तै अवस्था छ। भीमको पनि पहिला त्यति धेरै माया गर्ने देवरले पनि अहिले त्यस्तो घृणा पनि गरिरहेको छन् र भुन्टीलाई धेरै जसो माया गर्ने त्यही सासु बुवा मात्र हुनुहुन्छ र सासु आमाले पहिल्यैदेखि घृणा गरेको कारण पहिला एकचोटि यस्तो सजाय भेटेकी थिइन् र अहिले फेरि त्यही दोहोरिरहेको छ। र कुकुर बाँदरको बाह्रसम्म ढुङ्गा राखेमा पनि बाङ्गै हुन्छ भन्ने पुच्छर थियो, त्यस्तै नै भइसकेको छ। र साथीहरू अब भुन्टीलाई के न्याय होला त साथीहरू? न्याय पनि कसरी पाइन् भुन्टीले? जति राम्रो गर्न खोज्दाखेरि पनि सबले घिर्नै गर्न खोज्थे साथीहरू, तर त्यही पनि भुन्टीले आफूलाई त्यस्तो व्यवहार गर्दा पनि भुन्टीको बच्चा मारिदिँदा त्यति पनि बालकुमारीलाई धेरै नै राम्रो मान्थिन् र फेरि राम्रो मान्दा मान्दै धेरै राम्रो माने पनि मान्छेले टेर्दैनन्, कोहीले सोझो मान्छेलाई कोहीले पनि टेर्दैनन् भने चाहिँ भुन्टीलाई पनि कोहीले पनि टेरेको छैनन् साथीहरू। बालकुमारीले भुन्टीको बच्चा मारिदिँदाखेरि पनि भुन्टीले केही नगर्ने कि हुन् र तर त्यही बालकुमारीले अहिले त्यस्तो घृणा गरिरहेकी छिन् र सबले त्यस्तै गरिरहेका छन्। अब भुन्टीले के न्याय पाउनै पर्छ भन्ने छ कि छैन साथीहरू? सुकुमाया त भिडियोमा आइसकेकी छिन्, अब सुकुमायाले केही त केही गर्छिन् होली साथीहरू। अब पक्कै पनि भुन्टीलाई राम्रो हुनेछ र सबैले राम्रो भएको चाहनुहुन्छ भने सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको एपिसोड यति भन्दै बिदा लिन चाहन्छु र भुन्टीलाई के हुन्छ अर्को एपिसोडमा भेटौँला। हस् त आजको एपिसोड यति नै। सबैले यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। डेली नै मैले सधैँ नै यस्तै गरी भुन्टीको बारेमा केही भन्ने नै छु र भुन्टीलाई के कस्तो हुन्छ सबै भन्ने नै छु। सबले सब्सक्राइब गरिदिनु होला। हस् त भुन्टीलाई चाहिँ अब न्याय दिनै पर्छ साथीहरू। अब भुन्टीले पनि न्याय पाउँछिन् हुँदैन, अब सायद भुन्टीले पनि न्याय पाउने जस्तो देखिसकेको छ। र भिडियोमा चाहिँ सुकुमाया पनि आइसकेकी छिन् र भुन्टीलाई न्याय दिन सुकुमाया आइसकेपछि पक्कै पनि भुन्टीले न्याय पाउँछिन्। सुकुमाया आइसकेपछि भुन्टीले न्याय नपाउने कुरै छैन साथीहरू। भुन्टीले 100मा 100% न्याय पाउने छिन् र भुन्टीलाई सबले पनि राम्रो मान्ने छन्। अब भूपेन्द्रले पनि राम्रो मान्ने छन्। अब सबले सबक सिक्छन् साथीहरू, त्यो भुन्टीको सासुआमा र सबले सबक सिक्छन्। अब सुकुमायाले के गरिन्छ साथीहरू? अब सुकुमायाले पनि अब भुन्टीलाई धेरै नै धेरै पटक नै राम्रो काम गरिसकेकी छिन् र भुन्टी त्यस्तो नराम्रो मान्छे होइन, तर भुन्टीलाई किन त्यस्तो हेला गर्छन्? सबैको भलो चाहने भुन्टीलाई सबले हेला गर्न चाहन्छन् र भुन्टीमाथि धेरै नै शङ्का गर्छन् साथीहरू। एउटा केटासित लागिस् भनेर भुन्टीको देवर बाबुले पनि अहिले शङ्का गर्न लागिसकेका छन्। देवर बाबु पनि टारिसकेका छन् भुन्टीसित।
किन यस्तो गरिरहेका छन् तिनी देवर बाबुले? देवर बाबु त धेरै नै राम्रा थिए र अहिले घर फ्यामिलीको कुरा सुनेर, आमा बुवाको आमाको कुरा सुनेर, बालकुमारीको कुरा सुनेर भुन्टीलाई हेला गर्न लागिसकेका छन् भीमले पनि र भूपेन्द्रले पनि त्यही गर्न लागिसकेका छन् साथीहरू। भूपेन्द्रले पनि अब भुन्टीलाई त्यस्तै हेला गर्न लागिसकेका छन् साथीहरू। यस्तै हेला गर्ने, घर आफ्नो आमाको कुरा सुन्ने लागिसकेका छन्। र पहिलाको एपिसोड पनि भन्न चाहन्छु, बच्चा मारेको र त्यति बेला भूपेन्द्रले आमाको सपोर्ट लिएर बोलेका थिए साथीहरू, तर त्यो बच्चा आमाले नै मारेकी थिइन् र त्यो सबै थाहा पाइसकेपछि भुन्टीले पनि माफी गरिदिएका थिइन् र भूपेन्द्रले धेरै नै सबक सिकाएर माफी गरिदिएका थिए र फेरि अहिले आएर फेरि आमाको कुरा सुन्ने भएका छन् भूपेन्द्र। अब पक्कै पनि के होला त, भुन्टीले न्याय पाउलिन् कि नै? सुकुमाया आइसकेकी थिइन् तर भुन्टीको मितिनीले चाहिँ पक्कै पनि न्याय दिन्छन् भन्ने मलाई आशा छ साथीहरू। आजको एपिसोड कस्तो लाग्दैछ सबले कमेन्टमा कमेन्ट गर्न नभुलिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरी तपाईँ जोडिनु होला साथीहरू। अब भुन्टीले पनि पक्कै पनि न्याय पाउने नै छिन् साथीहरू। भूपेन्द्रले उता त्यस्तो गर्दा पनि भुन्टीले माफ दिएकी हुन्। भुन्टी जस्तो श्रीमती पाउन भूपेन्द्र धेरै नै भाग्यमानी हुन्, तर भुन्टीले पनि असल श्रीमान पाएका थिइन् र भूपेन्द्रले घर फ्यामिलीको कुरा सुन्न थाले र भुन्टीलाई नराम्रो गर्न थाले र त्यही भएर अहिले पनि भुन्टीलाई नराम्रो गर्दैछन् र सुकुमाया भिडियोमा आइसकेकी छिन् र अब पक्कै पनि राम्रो हुन्छ भन्ने आशा छ। सबले भुन्टी राम्रो भइदिएको भए हुन्थ्यो भन्नेले कमेन्ट गरिदिनु होला र भुन्टी राम्रो नहुनेले पनि कमेन्ट गरिदिनु होला साथीहरू। आजको एपिसोड यति भन्दै बिदा माग्न चाहन्छु र सबले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद। सबैजना जोडिनु होला यो च्यानलमा। डेली भुन्टीको रिभ्यू भिडियो लिएर आउनेछु र सबै यो च्यानलमा जोडिन नबिर्सिनु होला। हस्त धन्यवाद।